दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनु भएको छ। म प्रहलाद चन्द्र घिमिरे। आज पनि एउटा विशेष जानकारी लिएर हामी उपस्थित भएका छौँ। खास गरी भगवान गणेशका 11 स्वरूप कसको पूजा गर्दा के फल मिल्छ भन्ने विषयवस्तुमा कुराकानी गर्छौँ। धेरै साथीहरूलाई थाहा भइसकेको हुनुपर्छ। यदि धर्मप्रति तपाईँ विश्वस्त हुनुहुन्छ, हिन्दू धर्मप्रति भने र भगवानप्रति आस्था छ भने धेरैलाई थाहा भएको हुनुपर्छ गणेशका 11 रूपको या स्वरूपको विषयमा। यदि तपाईँलाई थाहा छैन भने यो विषय तपाईँका लागि नौलो हुन सक्छ। यदि जानकारी छ भने पनि केही कुरा नौलो हुन सक्छ। यो भिडियो हेरिसके पछाडि तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनु होला। देशभित्र हुनुहुन्छ, कुन गाउँ ठाउँ सहर त्यस्तै गरी जिल्ला छ, आफू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। विदेशमा हुनुहुन्छ भने आफूले हेरिरहेको देश कुन देश हो त्यो कुरा लेखिदिनु होला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। दर्शक महानुभाव, खास गरी मैले अघि नै पनि भने, तपाईँहरू यदि हिन्दू धर्म या भगवानप्रति आस्था राख्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ, हिन्दू धर्म अनुसार मङ्गलबार चाहिँ विशेष गरी गणेश भगवानको पूजा आराधना गरिन्छ। सबै किसिमको दुःख निवारणका लागि भगवान श्री गणेशको पूजा गर्ने गरिन्छ। त्यसो त कुनै पनि शुभ कार्य गर्दा सबैभन्दा पहिलो गणेशको नै पूजा हुन्छ। मङ्गलाचरणको सुरुमा नै ओम श्री गणेशाय नमः मन्त्रोच्चारणबाट नै कामको थालनी गरिएको हुन्छ। श्री गणेशको नाम मात्र लिनाले पनि मानिसहरूको मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। 11 प्रकारका गणेश भगवानका स्वरूपमध्ये कुनै एकको विधिपूर्वक पूजा गर्नाले घरमा सुख, शान्ति र ऐश्वर्य प्राप्त हुन्छ भनेर धार्मिक विश्वास समेत भएको हामी पाउन सक्छौँ। त्यसो त अब गणेशका स्वरूपको विषयमा कुराकानी गरौँ। सुरुमा सेतो गणेश। भगवान गणेशका विभिन्न स्वरूपमध्ये तपाईँले सेतो गणेशको प्रतिमा देख्नु भएकै होला। मठ मन्दिरमा समेत सेतो गणेश भगवानको प्रतिमा राखिन्छ। बजारमा पनि सेतो गणेशको मूर्ति किन्न पाइन्छ। यिनलाई श्वेतार्क गणपति पनि भनिन्छ। श्वेतार्क गणपतिको प्रतिमा घरमा स्थापित गर्नाले घरका सबै सदस्यहरूको दुःख निवारण हुने धार्मिक विश्वास छ। मुगा जडित गणेश। मुगा सिन्दूर रङको एक रत्न हो। यसबाट निर्माण गरिएको गणेशको मूर्तिलाई पूजा स्थानमा स्थापित गरी नित्य पूजा गर्नाले शत्रुको नाश हुने, भक्तहरूको मनोकामना पूरा हुने विश्वास गरिन्छ। पन्ना जडित गणेश। पन्ना पनि एक हरियो रङको रत्न हो। यसबाट बनेको गणेशको प्रतिमा पूजा स्थानमा स्थापना गरी विधिपूर्वक पूजा गर्नाले सद्बुद्धि प्राप्त हुनुका साथै सुख, शान्ति र धन प्राप्त हुने विश्वास गरिन्छ। चाँदीको गणेश। जसको धन कमाउने इच्छा छ या जसले धनको इच्छा राख्दछ उसले चाँदीद्वारा निर्माण गरिएको गणेशको प्रतिमालाई पूजा गर्नुपर्ने जनाइन्छ। यस्तो प्रकारको प्रतिमा पूजा स्थानमा स्थापित गरी पूजा गर्नाले धन सम्पत्ति प्राप्त हुने, घरमा सुख शान्ति हुने विश्वास गरिन्छ। चन्दनद्वारा निर्मित गणेश। पूजामा प्रयोग हुने चन्दन एक प्रकारको काठ हो, तपाईँहरूले चिन्नुहुन्छ। यसबाट निर्माण गरिएको भगवान गणेशको प्रतिमा घरमा राखेर पूजा गर्दा कुनै पनि प्रकारका विपदबाट बच्न सकिने धार्मिक विश्वास छ। यस प्रकारको गणेशको पूजा गर्नाले परिवारमा सुख शान्ति छाउने विश्वास पनि गर्ने गरिन्छ। पारद गणेश। धन सम्पत्ति प्राप्तिका लागि पारद अर्थात् पारोबाट बनेको गणेशको प्रतिमा पूजा स्थानमा राख्नु उपयुक्त हुन्छ भनिन्छ। यस प्रकारको प्रतिमा घरमा राखेर पूजा गर्नाले तन्त्रको प्रभाव नपर्ने बताइन्छ। बाँसुरी बजाउँदै गरेको गणेश। घरमा झै झगडा तथा विवाद हुन्छ भने बाँसुरी बजाउँदै गरेको गणेशको प्रतिमा राखी पूजा गर्नु उत्तम मानिन्छ। बाँसुरी बजाउँदै गरेको गणेशको प्रतिमा पूजा स्थानमा राखेर विधिपूर्वक पूजा गर्नाले सुख, शान्ति र ऐश्वर्य प्राप्त हुन्छ भनेर भन्ने गरिएको छ। हरियो रङको गणेश। हरियो रङको श्री गणेशको पूजा गर्नाले ज्ञान र बुद्धि प्राप्त हुने विश्वास छ। यस्तो प्रकारको गणेश घरमा राखेर विद्यार्थीहरूले नित्य पूजा गर्नु उत्तम मानिन्छ। हात्तीमा विराजमान गणेश। यदि कोही धन प्राप्तिको इच्छा राख्दछन् भने हात्तीमा विराजमान भएको भगवान गणेशको प्रतिमा पूजा कोठामा स्थापना गरी विधिपूर्वक नित्य पूजा गर्नुपर्छ। हात्तीमा विराजमान गणेशको पूजा गर्नाले पैसा, इज्जत र स्वाभिमान वृद्धि हुने धार्मिक विश्वास समेत छ। नाच्दै गरेको गणेश। नाच्दै गरेको भगवान गणेशको प्रतिमा पूजा कोठामा स्थापित गरी पूजा गर्नाले मनमा शान्ति मिल्ने तथा तनावबाट मुक्त भइने धार्मिक विश्वास रहेको छ। मनको शान्ति र एकाग्र बन्नका लागि नाच्दै गरेको गणेशको मूर्ति पूजा स्थानमा राख्नु अति नै उत्तम मानिन्छ।
र अन्तिममा पञ्चमुखी गणेश। तान्त्रिक क्रिया सिद्धिका लागि पञ्चमुखी गणेश भगवानको पूजा गर्नु उत्तम मानिन्छ। पञ्चमुखी श्री गणेशको पूजा गर्नाले कुनै पनि तान्त्रिक क्रियामा कुनै पनि बाधा अडचन नआउने धार्मिक विश्वास रहेको छ। दर्शक महानुभाव, आज हामीले भगवान गणेशका 11 स्वरूप कसको पूजा गर्दा कस्तो फल मिल्छ भन्ने विषयवस्तुमा केही कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईहरुलाई यो विषय कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले अघि नै भने कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, देशभित्र या देश बाहिर, आफ्नो गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ आज फर्स्ट टाइम हो समाचारपार्टी.com हेर्नुभएको त्यो कुरा पनि लेखिदिनुहोला। अनि खास गरी दर्शक महानुभाव, हामीले प्रस्तुत गर्ने राशिफलसँगै अनि यस्ता हेल्थ टिप्सहरू अनि धर्म संस्कृतिका कुराहरू अनि अन्य समाचारजन्य सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो विषय त सबैलाई जानकारी गराउनुपर्छ। भगवान श्री गणेशको बारेमा महिमा र उहाँको 11 स्वरूप सबैलाई जानकारी गराउनु फाइदाजनक हुन्छ भन्ने लाग्छ भने तपाईहरुले यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। अवश्य पनि भगवान गणेशको बारेमा तपाईहरुले महिमा फैलाउँदै गर्दाखेरि तपाईहरुलाई पनि फल प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।